बेलायतको सत्तारूढ लेबर पार्टीका नेता एन्डी बर्नहामले प्रधानमन्त्री पदका लागि भएको पहिलो मनोनयनमा उल्लेख्य सांसदको समर्थन प्राप्त गरेका छन्। 322 जना लेबर पार्टीका सांसदको समर्थन पाएसँगै उनी बेलायतको नयाँ प्रधानमन्त्री बन्ने दौडमा सबैभन्दा बलियो उम्मेद्वारका रूपमा उभिएका छन्। प्रारम्भिक मनोनयन परिणामले लेबर पार्टीभित्र नेता बर्नहामप्रति उल्लेखनीय एकता देखिएको विश्लेषण गरिएको छ। पार्टीका अधिकांश सांसदले उनको पक्षमा खुलेर समर्थन जनाएपछि पार्टीभित्र नेतृत्व परिवर्तनको सम्भावना झनै बलियो बनेको छ। राजनीतिक विश्लेषकहरूका अनुसार यति ठूलो सङ्ख्यामा सांसदहरूको समर्थन प्राप्त हुनु कुनै पनि नेताका लागि निकै महत्त्वपूर्ण उपलब्धि मान्ने गरिएको छ। नेता बर्नहामले पछिल्ला वर्षहरूमा सार्वजनिक स्वास्थ्य सेवा सुधार, जीवनयापनको बढ्दो लागत नियन्त्रण, रोजगारी सिर्जना, स्थानीय सरकारको अधिकार विस्तार तथा आर्थिक समानतालाई आफ्नो प्रमुख एजेन्डा बनाउँदै आएका छन्। लेबर पार्टीभित्र पनि उनलाई एक अनुभवी र व्यवहारिक नेताका रूपमा चिन्ने गरिन्छ। यदि आगामी औपचारिक प्रक्रियामा पनि यही समर्थन कायम रह्यो भने नेता बर्नहाम बेलायतको नयाँ प्रधानमन्त्री बन्नेछन्। त्यसपछि उनले आफू नेतृत्वमा नयाँ मन्त्री परिषद गठन गर्दै सरकारको नयाँ नीति तथा कार्यक्रम घोषणा गर्ने अपेक्षा गरिएको छ। नयाँ नेतृत्व प्राप्तिसँगै अहिले बेलायतले सामना गरिरहेको आर्थिक सुस्तता, मुद्रास्फीति, स्वास्थ्य सेवा सुधार, आवास सङ्कट तथा अन्तर्राष्ट्रिय सम्बन्धका विषयमा नयाँ रणनीतिहरू आउने अपेक्षा गरिएको छ। विशेष गरी युरोपसँगको सम्बन्ध, व्यापार विस्तार र सार्वजनिक सेवाको गुणस्तर सुधार नयाँ सरकारका प्रमुख चुनौती बन्ने विश्लेषण गरिएको छ। यसैबीच पहिलो मनोनयनको परिणाम सार्वजनिक भएसँगै बेलायतको राजनीतिक वृत्तमा नयाँ बहस सुरु भएको छ। समर्थकहरूले बर्नहामको नेतृत्वले बेलायतलाई नयाँ दिशा र स्थायित्व दिने विश्वास व्यक्त गरेका छन् भने विपक्षीहरूले भने उनको नेतृत्वको वास्तविक परीक्षा सरकार गठनपछि मात्रै सुरु हुने बताएका छन्। हालका लागि 322 जना लेबर सांसदको समर्थनले बर्नहामलाई प्रधानमन्त्री बन्ने दौडमा स्पष्ट अग्रता दिलाएको छ। अब सबैको ध्यान अन्तिम प्रक्रियातर्फ केन्द्रित भएको छ, जहाँ उनको नेतृत्व औपचारिक रूपमा टुङ्गो लाग्ने अपेक्षा गरिएको छ। बर्नहामसँग नेतृत्वका लागि प्रतिस्पर्धामा उत्रिने नेताहरूले आगामी बुधबारसम्म लेबर पार्टीका कम्तीमा 81 सांसदको समर्थन जुटाउनु पर्नेछ। अरू कुनै उम्मेद्वारले प्रतिस्पर्धामा उत्रन आवश्यक 81 सांसदको समर्थन जुटाउन नसक्ने अवस्था सिर्जना भयो भने बर्नहामले अर्को साता पार्टीसँग आबद्ध 31 समाजवादी संस्था तथा ट्रेड युनियनमध्ये कम्तीमा 3वटाको नामाङ्कन प्राप्त गर्नुपर्नेछ। यद्यपि यो प्रक्रिया उनका लागि औपचारिकता मात्रै हुने अपेक्षा छ। त्यसपछि बर्नहाम लेबर पार्टीको नेता बन्नेछन् र पार्टीका सदस्य तथा सम्बद्ध ट्रेड युनियन समर्थकहरूबीच अगस्तका लागि तय भएको मतदान बिना नै सिधै 10 डाउनिङ स्ट्रिटसम्म पुग्नेछन्। प्रतिस्पर्धीहरूको सामना गर्नु परेन भने नेता बर्नहाम बेलायतको नयाँ प्रधानमन्त्रीमा नियुक्त हुन बेलायतका राजा चार्ल्स तृतीयसँग यही जुलाई 20 तारिकमा औपचारिक भेट्ने अपेक्षा गरिएको छ।